तिमी छौ यो मनमा तिमी छौ। अङ्कल कोही गाउन नि कोही बेला
अङ्कल भोक लाग्यो त, अङ्कल भोक लाग्यो त।
ल ल ठिक छ। विकास भाइ, अब गायक बनिसकेपछि को जस्तो बन्ने मन छ?
साना साना हातमा।
हातले गोडेछौँ।
नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म बलवीर नेपालीको तर्फबाट। आज पनि उपस्थित भइसकेको छु गाउँ गाउँमा लुकेर रहेको प्रतिभालाई मिडियासम्म ल्याउने उद्देश्यले दाङबाट नेपालगञ्ज सुर्खेत हुँदै म दैलेखमा आइपुगेको छु। दैलेखमा मैले त्यस्ता प्रतिभाशाली व्यक्तिलाई भेटेँ जो एकदमै मिठो गीत गाउनुहुन्छ, धेरै टिम छ उहाँहरूको, एकदमै मलाई पनि मन परेको गीतहरू गाउनुहुन्छ, निकै नै मन छोयो उहाँहरूको गीतले। त्यसपछि मेरो मनले भन्यो त्यो ठाउँसम्म जानैपर्छ, उहाँहरूको प्रतिभालाई मिडियासम्म ल्याउनै पर्छ भन्ने उद्देश्यले म आज दैलेखमा आइपुगेको छु। दैलेखमा आउँदाखेरि निकै नै खुसी हुनुभयो भाइहरू, अनि मलाई पनि मनदेखि चाह्यो मैले पनि आफूले सक्दो सहयोग गर्नुपर्छ भनेर मैले एउटा मोबाइल सहयोग गर्ने कोसिस गरिरहेको छु। उहाँहरूलाई गीत सिक्नको लागि सहज होस्, उहाँहरूलाई अझ धेरै गीत गाउन आओस् भन्ने उद्देश्यले मैले मोबाइल उपहार दिँदैछु। आज मैले यो भिडियो बनाएको छु। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई पनि म आग्रह गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले तपाईँहरूलाई बिन्ती अनुरोध गर्न चाहन्छु। अब यति बेला भाइहरू बसिरहनु भएको छ, सबैजनाले गीत गाउनुहुन्छ, लगभग 7-8 जनाको टिम छ। त्यसमध्येमा धेरै धेरै साथी राम्रो गाउने जो भाइहरू हुनुहुन्छ उहाँहरूलाई म बिस्तारै बिस्तारै सबैको परिचय गर्न लगाउँछु अनि सबैको गीत म सुनाउन लगाउँछु। सुरुबाट म परिचय दिन आग्रह गर्छु। भाइको नाम के होला?
मेरो नाम सुनिल बादी,
कहाँ बस्नुहुन्छ दैलेखमा?
नयाँ बस्ती।
नयाँ बस्तीमा है। अनि अर्को भाइलाई पनि म सोध्छु, राम्रोसँग मिलेर बस्नुहोस् है। तपाईँको नाम के होला?
मेरो नाम विकास बादी, कक्षा 5 मा पढ्छु, मेरो घर नयाँ बस्ती।
तपाईँको पनि नयाँ बस्ती। उताको भाइ?
मेरो नाम नवीन बादी, कक्षा 2 मा पढ्छु, मेरो घर नयाँ बस्ती।
ए 2मा पढ्नुहुन्छ है।
हो।
सुरुमा भाइकै गीत सुन्छौँ, नवीन भाइको है, मन बिनाको धन ठुलो हुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे छोरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झिनझिनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जिनलाई, गाह्रो परो छुट्याउन, गाह्रो परो छुट्याउन एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यस्तै छ टाइमले भन्ने।
एकदमै मिठो गीत गाउनुहुन्छ भाइहरूले। मनमा जति पिर भए पनि दुःख भए पनि एकदमै हाँस्नुहुन्छ। 7-8 जनाको टिम छ, त्यसमध्येमा सबैले राम्रो गाउनुहुन्छ। आज मैले 3 जनालाई लिएको छु, अन्य साथीलाई पनि बोलाउने छु। अरू रबिनहरू कहाँ जानुभएको छ?
रबिन दिल्ली जानुभएको छ।
ए ल, सुनिल भाइलाई म गीत गाउन लगाउँछु। अरू भाइ पनि आइसक्नु भएको छ। राम्रोसँग बस्ने है, राम्रोसँग बस्ने है, कोही पनि नहाँसेर इमान्दारिताका साथ बस्ने है। ल अब मैले सुरुमा सुनिल भाइलाई गाउन पठाउँछु है, नवीन भाइलाई पछि, सुनिल भाइलाई, अनि तपाईँको पालो आउँछ है, सबैको पालो आउँछ है, चिन्ता नगर्नु। ल,
इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन, कान्छी हे कान्छी हे कान्छी कहीँ त बोल्लन, ए मनका कुरा खोल्लन, ममा दिल घन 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 कौला, तिमी जुरेली जस्तै नाचन, यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। कसैले तानौ कि छटारले हानौ कि यो नानीको शिरमै मोहनी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है। रेशम फिरी रे ओइ रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरी रे ओइ रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे।
एकदमै मिठो गीत गाउनुभयो, सबैजना राम्रो गाउनुहुन्छ नि होइन? तपाईँ मध्येबाट सबभन्दा 8 जनाको टिम मध्येबाट सबभन्दा बढी कसले राम्रो गाउनुहुन्छ? तपाईँले हो? ल एकजना विकास भाइलाई म गाउन पठाउँछु है त।
तैँले गाउँछ राम्रो
ल जसले राम्रो सबैको राम्रो लाग्छ मलाई त है।
कस्तो बाठो
विकास भाइलाई ल ल
मलाई तैँले गीत गाऊ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको रहर हुँदैन।
सबैको पालो आउँछ है।
भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मर्दैन जाति, दैव पनि रहेछ पछपाती। हुँदैन मान्छे मर्दैन जाति, दैव पनि रहेछ पछपाती, दैव पनि रहेछ पछपाती। मर्ने कसैलाई रहर हुँदैन, जीवन किन यहाँ चल्दैन उस्तै बत्ती दियोमा, बल्दैन उस्तै बत्ती दियोमा, बल्दैन उस्तै।
अङ्कल
कस्तो खटनिया यो नदीको, कुन्नी भाच कहिल्यै ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
ढाडे
अब आफूले राम्रो
एकदमै मिठो गीत गाउनुभएको छ सबैलाई। अहिले म गीत गाउन लगाउँछु होइन।
राम्रो
अब दुईजना तिनजनाको सुनियो होइन, तिनजना मध्येबाट अब सबैलाई म एकैचोटि सुना,
मेरो
सिरीमा सिरी
एकछिन एकछिन है, एकैछिन म अहिले सबैलाई गाउन पठाउँछु। सबै राम्रोसँग बस्ने है, सबै राम्रोसँग बस्ने। म के भन्न चाहन्छु भने सबैले है सुन्नुपर्छ है, यतातिर ध्यान दिने है सबैले है। म चाहिँ अब तपाईँहरूले के केमा सुन्नुहुन्छ गीत?
अनि रेडियो मोबाइलमा
रेडियो मोबाइलमा। सुनिल भाइ अनि सबैजना 8जना मिलेर चाहिँ एउटा मोबाइलमा गीत सुन्ने। म मोबाइल ल्याइदिँदैछु, त्यसमा गीतमा ट्र्याक हुन्छ अनि गीत हुन्छ है, हुन्छ नि, गीत हुन्छ अनि ट्र्याक हुन्छ त्यसमा चाहिँ।
ऊ यहीँ पाइन्छ, मोबाइल यहीँ पाइन्छ त अङ्कल, यहीँ पाइन्छ अङ्कल, मोबाइल उ त्यो पाइन्छ।
ल ल ठिक छ, पाइन्छ। अनि त्यसमा चाहिँ गीत राम्रोसँग प्र्याक्टिस गरेर गाउने है त, हुन्छ?
हुन्छ हस्।
ठिक छ। अब नयाँ गीत आउँछ, नयाँ गीत सालको पातको टपरी आउँछ, आउँछ नि?
सालको पातो टपरी हुने बराई नहुने सलाइको, तिम्रो माया कति छ कति बराई नलम्बची हल्लाइको, भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, सानो तिमीलाई
उमर
हे बराई हे बराई सालको पातो टपरी
एकैछिन रोके, हाँस्ने होइन है, राम्रोसँग इन्टरभ्यू दिनुपर्छ। म सबैलाई म एकछिन सबैलाई म सोध्न चाहन्छु, सुनिल भाइको घरमा कतिजना हुनुहुन्छ?
अङ्कल म सोमाएर गाउँछु। मेरो दुई भाइ, म अनि मेरो भाइ, मेरी बहिनी, बाबा, मम्मी।
ए बाबा कहाँ जानुभएको छ?
विदेश।
बाबाले के भन्नुहुन्छ सुनिल भाइले गीत गाइरहँदा गाउनुपर्छ बाबु भन्नुहुन्छ कि कस्तो?
रिसाउनुहुन्छ, रिसाउनुहुन्छ।
रिसाउनुहुन्छ।
तपाईँले नपढेर त्यत्तिकै गाउन जाँदो गएको हुनाले होला हो?
होइन
त्यहाँ अब त्यहाँ थाहा हुन्न अनि यहाँ अब कहिले शनिबारको दिन गीत गाए पनि यहाँको हालिदिन्छन्, विदेश कहाँ कहाँ पुग्छ अनि त्यही त
गया आउँछ कि लक्ष्मण ऊ सुन्नु, हामी गया त पुजारीलाई सोध्नु न।
ए ठिक छ ठिक छ। अब चाहिँ गीत गाउँदै पढ्दै गर्नुपर्छ,
रिसाउनुहुन्छ।
हाम्रो घरको 8 जना छौँ, 8 जना।
पढ्नु पनि पर्छ, गाउनु पनि पर्छ। एकछिन 8जना। कतिजना? तपाईँ चाहिँ कुन छोरा?
साइलो
साइलो
साइलो छोरा है?
कान्छो
ए दुई भाइ हो?
उल्टा पुतली यो त कान्छी।
सबै दुई भाइ हो? ए ठिक छ। भाइको ए ठिक छ।
भाइभन्दा कान्छो।
अब म गीत गाउँछु।
अर्को भाइ कतिजना छौँ हामी?
पुग्नु 4 5 6 जना छौँ।
6जना है। तपाईँ चाहिँ कान्छो छोरा हो? कान्छो छोरा। अनि हाम्रो कालो टी सर्ट लगाउने भाइ
काले। अनि 4 जना छौँ, 4।
4जना। बस्नु पर्यो है
माइलो, म, रमेश दाई अनि हामी दिदी भनौँ।
तेरी मम्मी अनि भाउजू कतिजना?
तेरी मम्मी तेरा बुवा
सबै। कतिजना?
4 5 6 6 7 जना
7 जना।
7जना है।
7 जना भाउजू जोडेर 7 जना बिहानै।
ल ठिक छ। अब कुन कुन गीत गाउने?
भाउजू, अनिता,
सिरीमा सिरी।
सिरीमा सिरी, त्यो पछि गाउँला है। अर्को अब सबैले एकैचोटि गाउनुहुन्छ जोडेको नाता, त्यो आउँछ नि।
5 5 माइलो
अङ्कल एउटै गाउँछु अब जोडेको नर्समा।
अरू को छ?
ल जोडेको नाता सबैले गाउने है त।
यिनी भन्नु भन्दा
ल्याउनु न माइक।
हुन्छ, होइन सबैले गाउनुपर्छ है।
म माइक को
जोडेको
तोडेर गयो पराईको घुम्टो, ओढेर गयो पराईको घुम्टो, ओढेर गयो तोडेर गयो
पराईको
घुम्टो, ओढेर गयो छोड्न पराईको घुम्टो ओढेर गयो अन्माएर तिम्रो डोली जन्ती खोली गरे, थामिएन मेरा आँसु बराबर झरे, थामिएन मेरा आँसु बराबर झरे।
बाटो
क्यामेरा खिच्नलाई हाँसी उठिगयो।
एकैछिन म जोड्न चाहन्छु, अलिकति म्यानेज गर्न गाह्रो भइरहेछ भाइहरू, अलिकति जिस्किने बानी पनि रहेछ सबैलाई। फेरि हेर्नु त, सुन्नु त, मैले मोबाइल ल्याइदिन्न नि फेरि है, मोबाइल ल्याइदिनँ यस्तो चल्ने हो भने है। ल बस्नु सबै आउनु त।
अलिक किनिदिनुहुन्छ?
अङ्कल ऊ यहाँ
किनिदिनु।
ल
अङ्कल टचिङ।
अब उहाँहरूलाई अलिकति जिस्किनु हुँदो रहेछ, त्यही भएर अलिकति मैले मोबाइल नदिने निर्णयमा पनि छु। सबैजना बस्ने है, राम्रोसँग बस्ने है, राम्रोसँग बसेर अब घरमा म
अङ्कल थुक्दिहरू न।
हेर्नु न अङ्कल, चोखो चोखो
सबैजनासँग म सोध्न चाहन्छु।
अङ्कल एउटै गाउँछ सिरीमा
नचोखो तेरो मुख आएको पहिला।
ल कसको कसको ठुली मम्मी बितेको भन्नुहुन्थ्यो नि, कसको हो?
हाम्रै
हामीहरूको सबैको
म भन्छु।
ल म यतिबाट लगाइदिएँ है त।
जेठी मम्मी
मेरो नाम विकासवादी, कक्षा 5 मा पढ्छु।
यो भन्न लागिरहेछ, भन्न न।
मेरो घर नयाँ बस्ती। अस्ति भर्खर जेठी मम्मी हुनुहुन्थ्यो। जेठी मम्मी अनि अस्ति भर्खर जेठी मम्मी अनि यता अनि अस्ति भर्खर बिहान होइन अङ्कल यो चल्छ।
टोपी लगाइदिउँ,
अनि बिहान अनि यसरी उठ्नु राति अनि यसरी उठ्नुभयो, पिसाब गर्नुभयो।
पछि बाबु पाँदै पछि, बाबु पाँदै पछि मैले ढन्काइदिएँ।
बिहान यस्तै आउनुभयो। अनि भोलि बिहान उज्यालो भयो। अनि भित्र जानु सुत्न ठाउँ गयो, सुतेर एकछिन पल्टिनु भयो। भोलि बिहान अनि दुध तताइदियो भने दुध राखेर तताउन लागेको थिएँ, त्यही भएर दुध समाएर दिन लागेको थिएँ। अनि त्यही भएर मरेको थिएँ। अनि पछि ऊ यहाँ तलतिर ऊ यहाँ तलतिर अनि यहाँ तलतिर अनि लिएँ अनि फाले अनि पछि अनि हामीलाई
काली खुट्टीले
कालीले कुटीले
पढाइदिनु।
विकास भाइ अब गायक बनिसकेपछि को जस्तो बन्ने मन छ?
साना साना हातमा
हातले गोडेछौँ।
गायक बनिसकेपछि को जस्तो बन्ने मन छ भन्नु त?
हल्का जिस्किने बानी छ हामीहरूको।
अनि
म अब यत्रो डाँडा हुन्छ नि त उनीहरू माथि।
होइन ऊ अशोक दर्जी बन्नु छ।
अनि सुनिल भाइलाई सोध्छु, मैले ठ्याक्कै हेर्दाखेरि पनि प्रेम परियार जस्तो माने होइन, तर प्रेम परियार जस्तो स्वभाव हुनुपर्छ नि, धेरै पढ्नुपर्छ है, धेरै पढ्नुपर्छ अनि अनुशासित हुनुपर्छ। मैले कोहीलाई पनि अनुशासित देखेको छैन, कोही हाँसिरहनु भएको छ, कोही गीत अर्कै सुनाइरहनु भएको छ है।
ल अङ्कल म चपक्क
सबै अब जिस्किनु भएन है, राम्रोसँग इन्टरभ्यू दिनुभयो, राम्रोसँग हेर्नु, सुन्नु सुन्नु, राम्रोसँग इन्टरभ्यू दिएपछि ल ल एकछिन सुन्नु त, राम्रोसँग इन्टरभ्यू दिएपछि देशमा विदेशमा हुने सबैले हेर्नुहुन्छ है, सबैले
अङ्कल म एउटा गीत गाउनु। साना साना छोड्न अङ्कल, म एउटा गीत गाउँछु है। साना अँ
भिडियो अङ्कल अङ्कल हेर्नु
राम्रोसँग भाइहरूको स्वभाव राम्रो रहेछ, बानी राम्रो रहेछ भनेर हेर्नुहुन्छ, राम्रोसँग पढ्ने गाउने। अनि हाम्रो प्रेम परिवार जस्तो भाइ सुनिल भाइलाई म एउटा सुन साइली आउँछ गीत।
अङ्कल म एउटा गीत गाउँछु नै त्यो आउन अर्को गीत। साना साना हातमा खेलाउन पुराना भाग्य नै
छ कि छैन तिमी त छौ नि मेरो, कोही
हेर्नु न अङ्कल।
कोही त छैन नि नाता, तिमी त छौ नि मेरो, तिमी
छैन नि नाता। अब यो मिसाइदिउँला,
तिमी त छौ नि
त छौ नि
यो मिसाउने अब।
मेरो, यही आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
मेरो, आँखामा छौ।
अङ्कल भोक लाग्यो त, अङ्कल भोक
अङ्कल कोही गाउँदैन नि, कोही बेला चढ
ल ल ठिक छ,
लाग्यो त।
अहिले मोबाइल
ठिक छ ठिक छ, सबैजना बस्नु पर्यो होइन।
साँच्चीकै भोक लाग्यो।
अङ्कल अब
अब म सोध्न चाहन्छु, सिरीमा सिरी गाउनु मिल्दैन है, सिरीमा सिरी अलि पछि गाउँला।
सिरीमा सिरी गाउँछौ अङ्कल, अब न गीत गाउने अब यस्तै
यता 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 यता
अब म सबैजना बस्नु पर्यो है, सबैजना बस्नु पर्यो।
यता आन।
मलाई म्यानेज गर्न एकदम गाह्रो भइरहेछ, म केही बोल्न चाहन्छु यति बेला। सम्पूर्ण देश विदेशमा रहनुभएका सबै साथीलाई म आग्रह गर्न चाहन्छु, भाइहरूको भविष्यको लागि तपाईँहरूले पनि सोच्नुपर्ने हुन्छ। एक कमेन्ट, एक लाइक, एक सेयर गर्नुहोला, किनकि उहाँहरूको प्रतिभा एकदमै राम्रो छ। गाउँमै हुर्किनु भएको छ, गाउँमै मागेर सडकमा गएर गीत गाउनुहुन्छ, कहिले सुर्खेत जानुहुन्छ, कहिले दैलेख जानुहुन्छ। उहाँहरूको घर चाहिँ एकदमै विकट ठाउँमा छ। यो ठाउँमा चाहिँ निकै नै चिसो पनि रहेछ। हामी आएर यो भिडियो निर्माण गर्दासम्म हामीलाई निकै नै अप्ठ्यारो भएको थियो। उहाँहरूलाई पनि एकदमै अप्ठ्यारो छ, लाउने कपडादेखि लिएर हरेक कुरा, घरको स्थितिदेखि लिएर हरेक कुरामा कमजोर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पढाइ पनि राम्रोसँग स्कुल जाने वातावरण पनि मिलेको छैन। उहाँहरूको भविष्यको लागि पनि तपाईँले सोच्नुभयो भने एकदमै राम्रो हुनेछ। एक एक सहयोग गरे पनि तपाईँले हुन्छ, किनकि मैले आफैले, म आफैमा कमजोर छु, म पनि आफैमा गरिबी छ, तर पनि त्यो गरिबी भए तापनि मैले उहाँहरूलाई, उहाँहरूको भविष्यको लागि, उहाँहरूको साङ्गीतिक भविष्यको लागि मैले अलिकति सहज होस् भन्ने उद्देश्यले मैले म्युजिक सिक्नको लागि, गीत सुनेकै आधारमा गाउनको लागि मैले एउटा मोबाइल उपलब्ध गराइदिने व्यवस्था मिलाएको छु। अब दुईजना भाइ मात्रै हुनुहुन्छ, सबैजना भाग्नुभयो होइन, अलिकति जिस्किनुहुन्छ। यतातिर एकदमै म्यानेज गर्न पनि गाह्रो भइरहेको छ, इन्टरभ्यू पनि अलिकति खलो लाग्न सक्छ दर्शकलाई। त्यस कारणले गर्दाखेरि मेरो तर्फबाट माफ गर्नुहोला भन्न चाहन्छु, किनकि भाइहरूमा स्वभाव अलिकति अनुशासनहीन पनि हुनुहुन्छ, किनकि धेरै संस्कार सिक्न बाँकी छ र धेरै म्युजिक सिक्न बाँकी छ। तर टोन भने एकदमै राम्रो छ, गीत एकदमै राम्रो गाउनुहुन्छ।
अङ्कल हेर्नु, हामी के हान्नु गयौँ अङ्कल, के हान्नु गयौँ भने गेस्टी फाल्नु गयौँ।
भाइहरू सबै हल्ला गर्नुहुन्न है, हल्ला गर्नुहुन्न है, कोही हल्ला गर्नु हुँदैन। ल हाम्रो बाबु, ए ल अब सबैले ऱ्याप गाउने एउटा है, हुन्छ?
यो अङ्कल एक हात रौँ तान्ने नि अङ्कल, यो चुप्ला के चुप्प लाग्यो दिएर ऱ्याप आउनु।
ल ऱ्याप गाइसकेपछि अब बिदा हुने है त, हुन्छ?
गाजा तानलाई श्रीमतीलाई छोडे मैले ट्यापे बन्नलाई, ट्याप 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 किन्दा जाँदा झ्याप पऱ्यो, ताने आएको जिमकाउन
यो नाच्छ अङ्कल, यो डान्स हान्छ।
तिमीहरू अन्टास्टिक गीत नै त्यो त ऱ्याप
पोको गाजा तान्नलाई श्रीमतीलाई छोडेँ मैले ट्यापे बन्नलाई, ट्याप किन्न जाँदा झ्याप पर्यो, दाहिने आँखा चिम्काउँदा केटीसँग ल पर्यो, आमाले सेलरोटी पकाउने।
झ्याप पऱ्यो,
ल ठिक छ, यतिमै रोकेँ। अब जति पनि हेर्नु भएको छ ठिक छ, अलि खाना नास्ता खाउँला है।
अङ्कल भोक लाग्यो।
अब म रोक्न चाहन्छु।
अङ्कल एउटै गीत गाउँछौँ अब,
ल सबैलाई एउटै गीत, कुन गीत भन्नु त?
सिरीमा सिरी,
सिरीमा सिरीमा गाउनु मिल्दैन है।
त्यही पनि छोटो छ अङ्कल, छोटो छ।
ल सिरीमा सिरी नगाउने, अर्को कुनै छ?
सिरीमा सिरी गाउँछु, लामै छ।
आमा तिम्रो मुहार फेरि कुन्छे बतासै चल्यो फुलको बोटैमा माया, सिरीमा सिरी कान्छी तिम्रै
सिरीमा सिरी निकान्छे बतासै सलो, बामरी फुलको बोटैमा सुन मेरो निर्माया,
सिरीमा
सिरी बतासै चलो
ल एकैछिन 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 है, त्यो गीत गाउनु मिल्दैन है। अब अर्को म अब म इन्टरभ्यूलाई अन्त्य गर्छु
हेर्नु न अङ्कल,
आमा तिमीले लगा,
है। एकछिन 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 एकछिन।
परदेशीको
अब म
आमा तिमीले लगाएको चुडा फुट्दा
सबैलाई म अब भाइले के भन्ने, धेरै हेर्नु भएको छ, तर तपाईँहरू अलि हल्ला गर्नुभएको छ, फेरि मन पराउनु नै दर्शकले है। अब ल सिरियसमा के भन्ने अब भन्नु त, भिडियो हेर्नुभएको साथीलाई ल भन्नु त के भन्ने
के भन्ने
यो भन्दा आउन म हामी उयो हामी दुइटा
मन छ?
ऊ के अरे
धेरै पढेर गायक बन्ने है,
धेरै पढेर गायक भनिएको अनि अनुशासित भन्ने, अनि हामीलाई
अनुशासित बन्ने है,
अनुशासन भन्न
अनुशासन भन्ने हो।
अनि गाउँमा धेरै नडुल्ने है,
हामीलाई धेरै हामी गाउँमा डुल्दैनौँ, हामीलाई पढाइदिनु होला।
पहिला हुन्छ पढ्ने पनि अनि गीत गाउने पनि हुन्छ। अनि सुनिल
सडकमा हामी चामलको लागि हामी
के भन्
भाइ के भन्नु छ? अब दर्शक हुनुहुन्छ नि हाम्रो भिडियो हेर्ने सबैलाई भन्नु त के भन्नुहुन्छ?
भन्नु है।
नमन फेरि नमन नमन
हामीहरूलाई यस्तै सहयोग गरिदिनु, हामीहरूलाई गायक कलाकार बनाइदिनु, हामीहरूलाई पढाइदिनु, हामी पढ्न चाहन्छौँ अनि त्यस्तै भन्न चाहन्छु।
ल ठिक छ। अनि हाम्रो विकास भाइ नि, विकास भाइले के भन्नु मन छ?
अङ्कल यिनी दुइटालाई पढाइदिनु बल्ल।
विकास भाइले के भन्नु छ ल भन्नु त?
नमस्ते, मेरो नाम विकास बादी, कक्षा 5 मा पढ्छु, मेरो घर नयाँ बस्ती।
के भनेको हुन्छ
म काठमाडौँ गाउने, राम्ररी पढ्छु, डुल्दैन कतै, छुट्टी छुट्टीमा गीत गाउँछु, कार्यक्रममा गीत गाउँछु।
ठिक छ। ल अब हाम्रो सानो भाइलाई के भन्न मन छ?
मलाई पढाइदिने, लेखाइदिने अनि ठुलो मान्छे बनाइदिने, भविष्यमा कलाकार बनाइदिने।
अवश्य छ।
अनि हाम्रो सानो भाइले चामल किन्नको लागि सडकमा गीत गाउनुहुन्छ अरे हो? ल त्यो पनि भनिदिनु पर्यो है।
म भनिदिन्छु,
यो
सडकमा हामी गीत गाउँछौँ, चामल किन्छौँ।
र चामल किनेर अनि बेलुकाको छाक बिहानको 1 किलो लगाएपछि अनि 1 किलो त एक दिन भइजान्छ।
अङ्कल मेरो पालो
अब
ल भाइको पालो, अब के भन्न मन छ भिडियो हेर्ने सबै साथीलाई है? ल ठिक छ,
भन्ने के
हामीले यहाँ आएर कोहीले सब
म भनिदिन्छु।
हामीलाई हजुरहरूले सहयोग गर्नुभएको छ अनि हजुरहरूले हाम्रो मोबाइल पनि किनिदिनु।
हामीलाई
नै मलाई काठमाडौँ गएर ठुलो गायक बनेर पढ्न मन पढेर अनि ठुलो मान्छे बनेर आमाको मुख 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 आमाको मुख हेर्न मन लाग्यो होला।
ठुलो मान्छे
ठिक छ, ठिक छ।
कान्छालाई।
अब म बिचैमा बसेर भन्न चाहन्छु कि सबै साथीलाई अनुरोध गर्न चाहन्छु, यी सबै भाइहरूको भविष्यको लागि तपाईँले पनि एक लाइक एक कमेन्ट गर्नुहोला, किनकि साङ्गीतिक भविष्य उज्जवल भयो भने, सङ्गीत क्लास लिन पाउनुभयो भने एकदमै राम्रो भविष्य छ सङ्गीत क्षेत्रमा भन्न चाहन्छु। अब सबै भाइ अनि म मिलेर जोडेको नाता गाउने हुन्छ? ल जोडे, ल ल सुरु। ता तोडेर गयो पराईको घुम्टो, ओढेर गयो जो घुम्टो ओढेर गयो, मेरा तिम्रो डोली जन्ती खोली तरे,
पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएनन् मेरा आँसु बराबर झरे, थामिएनन् मेरा आँसु बराबर झरे, हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
बराबर बिहेको बाटो पराईको घुम्टो पराईको घुम्टो गयो।
धन्यवाद।
हस्, नमस्कार है त।